नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 14 गते शनिबार, इस्वी सम्वत 2022 मे 28 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष त्रयोदशी तिथि, भरणी नक्षत्र, शोभन योग, वणिजकरण, आनन्दादि योगमा ध्वाक्ष योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज सिथिचर्य पूजा र विश्व महिला स्वास्थ्य दिवस परेको छ। त्यस्तै रुद्री पूजा र हवन गर्नको लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 52 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा धर्म कर्ममा मन जानेछ। यात्राहरूको क्रममा अत्यन्तै रोमाञ्चक अवस्था अनुभूति हुनेछ। त्यसैगरी साझेदारीमूलक व्यवसाय, व्यापार व्यवसायको कार्यहरूमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, आफ्ना कामले प्रशंसा पाउने, साथीभाइहरूमा तारिफ हुने अवस्था पनि रहेको हुनाले आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही तनावमा बित्नेछ। आफूले गरेका कामहरूबाट उचित परिणाम प्राप्त नहुँदाखेरि मन खिन्न हुनेछ, आलस्यता उत्पन्न हुनेछ, शरीरमा काम गर्ने जोस जाँगरमा कमी आउनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्ने अवस्था रहेको देखिन्छ भने व्यापार व्यवसायको क्षेत्रमा पनि मन्दीको अवस्था सिर्जना हुन सक्छ। आर्थिक क्षेत्र रुकावट हुन सक्छ, आर्थिक सङ्कटको अवस्था पनि झेल्नुपर्ने अवस्था रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मनमा सकारात्मक कुराहरू, विचारहरू प्रवाह हुनेछन्। त्यसैगरी गरेका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। प्रेम जीवन अत्यन्तै सुखमय अवस्थाबाट व्यतीत हुनेछ। दाम्पत्य जीवनबाट सहयोग प्राप्त हुनेछ। जीवनसाथीको सहयोगमा गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा सरिक हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने अपरिचित व्यक्तिसँगको सम्बन्धले भविष्यमा पनि त्यसले अत्यन्तै सकारात्मक प्रेरणा र प्रभाव पार्न सक्ने अवस्था रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा केही संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। अर्काको लहै लहैमा लागेर कुनै जोखिमपूर्ण काममा हात लाग्नु अथवा सरिक हुनुभयो भने त्यसबाट तपाईँले अपेक्षा गरिएअनुसारको उपलब्धि हासिल नहुन सक्छ। मान्यजन अथवा अत्यन्तै विश्वासयोग्य पात्रहरूको सहयोग अथवा सुझाव मात्र ग्रहण गर्नुहोला। त्यसो गर्नुभयो भने मात्र तपाईँका आफ्ना अभिष्टहरू पुरा हुनेछन्, आफ्ना आँटे ताकेका कामहरू पुरा हुन सक्नेछन्। आर्थिक रूपमा पनि मजबुत भइनेछ। आर्थिक अवसरका विभिन्न मार्गहरू पहिचान हुनेछन्। प्रशासनिक कार्यहरू, सरकारी क्षेत्रका विभिन्न खालका कामकाजहरूमा पनि आजको दिनमा झन्झट रहित तरिकाबाट त्यस्ता कामहरू सम्पादन गर्न सकिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनको क्षेत्रमा गतिशीलता आउने देखिन्छ भने पठन पाठनको क्षेत्रमा संलग्न हुनेहरूले आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्नेछन्। प्रतिस्पर्धात्मक क्षेत्रहरूमा आफ्नो जित हुने अथवा शत्रुलाई परास्त गरेर अगाडि बढ्न सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी शत्रुहरू, खुट्टा तान्नेहरू, तपाईँको काम बिगार्न खोज्नेहरू आफै पराजित भएर आफै पछाडि पर्नेछन्। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूबाट पनि छुटकारा प्राप्त गर्न सकिनेछ। रोग व्याधि ऋणहरूबाट पनि मुक्तिको अवस्था प्राप्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल भन्दा प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका प्रशासनिक झन्झटहरू, न्यायिक रूपमा विचलनहरूको अवस्था सिर्जना हुन सक्ने अवस्था रहेको छ। दण्ड जरिवाना तिर्नुपर्ने अवस्था रहेको छ। कानुनी नीति नियमको कडी कडाउमा पर्न सकिने अवस्था रहेको हुनाले गर्दाखेरि त्यतातर्फ पनि ख्याल गर्नुहोला। त्यसै गरी शत्रुहरू अथवा तपाईँका विरोधीहरू तपाईँका काम बिगार्नको लागि अत्यन्तै प्रयासरत रहनेछन्। अर्कोतिर यात्राको क्रममा पनि केही चुनौतीहरू देखा पर्न सक्छन्। असहजताको स्थिति सिर्जना हुन सक्छ। त्यतातर्फ पनि सावधान रहनुहोला। दाम्पत्य जीवनमा मनमुटाव हुन सक्छ। जीवनसाथीसँगको अविश्वासको कारणले गर्दाखेरि सम्बन्धमा दरार उत्पन्न हुन सक्छ। त्यसतर्फ पनि विशेष रूपमा ध्यान दिनुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाजुभाइको सहयोगमा अथवा सल्लाहमा सुझावमा गरिएका कामहरूबाट विशेष रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसै गरी आय आर्जनको क्षेत्रमा पनि गतिशीलता आउनेछ। त्यसै गरी व्यापार व्यवसायमा वृद्धि हुनेछ। अध्ययन अध्यापनको क्षेत्र, खोजमूलक क्षेत्रमा पनि आफूले मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने भोलिको पनि सकारात्मक प्रभाव पर्नेछ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर अगाडि बढ्नेछन्। छरछिमेकीमा पनि राम्रो सम्बन्ध कायम हुनेछ। त्यसै गरी सहयोग प्राप्त हुनेछ। तपाईँका अप्ठ्यारो पर्दाखेरि दुःखमा साथ दिनेहरू धेरै भेटिने देखिन्छन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि प्रेम जीवनमा चुनौतीको सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ भने दाम्पत्य जीवनमा पनि मनमुटावहरू उत्पन्न हुने, विश्वासको सङ्कटको अवस्था देखा पर्ने अवस्था रहेको छ। आर्थिक क्षेत्रमा केही दुर्बल भइनेछ। आम्दानीका मार्गहरूमा रुकावट आउनेछ। व्यापार व्यवसायमा घाटाको अवस्था सिर्जना हुन सक्छ। साझेदारीमूलक कार्यहरूबाट नोक्सानीको अवस्था बेहोर्नुपर्ने अथवा अर्को पक्षबाट विश्वासघात हुन सक्ने अवस्था रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ। संयमित भएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका बलिया अवसरहरू देखा पर्नेछन्। त्यसैगरी प्रेम जीवन अत्यन्तै सफल हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने दाजुभाइको सहयोगमा महत्त्वपूर्ण काममा सम्पादन हुनेछ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पादन हुनेछन्। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगले गर्दाखेरि आफ्नो जिम्मेवारीलाई सहज रूपमा पुरा गर्न सकिनेछ र नयाँ जिम्मेवारीहरू पनि प्राप्त हुन सक्ने अवस्था रहेको छ। पदोन्नतिको सम्भावना छ। मान सम्मानमा वृद्धि हुने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा प्रशस्त रूपमा आम्दानी प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। त्यसै गरी तपाईँका विरोधीहरूलाई परास्त गरेर अगाडि बढ्न सक्नुहुनेछ। आँटे ताकेका काममा सफलता प्राप्त गर्न सकिनेछ। आँटे ताकेका काम सहज रूपमा सम्पादन हुनेछन्। त्यसै गरी आजको दिनमा लामो समयदेखि अधुरा रहेका कामहरू पनि पुरा भएर जानेछन्। मुद्दा मामिला वाद विवादहरूबाट पनि मुक्ति पाइनेछ। त्यसै गरी रोगहरूबाट अथवा व्याधिबाट पनि आजको दिनमा सहजताको अवस्थातर्फ जान सकिने अवस्था रहेको देखिन्छ भने बोलीको कारणले गर्दाखेरि बोलीको सकारात्मक प्रभाव बढ्नेछ। आर्थिक लेनदेनमा पनि लामो समयदेखिको विवादहरूबाट पनि त्यस्ता किचलोहरूबाट पनि मुक्ति पाइने अवस्था रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिन आर्थिक उतार चढावको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। प्रेम जीवनमा केही मनमुटावहरू सिर्जना हुन सक्छन्। दाम्पत्य जीवनमा पनि झैझगडाको अवस्था, विवादहरूको अवस्था, मनमुटावको अवस्था सिर्जना हुनेछ भने पारिवारिक जीवनमा पनि नकारात्मक अथवा अशान्तको माहौल सिर्जना हुनेछ। त्यसै गरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूले पनि विश्वासघात गर्नेछन्। दुःख पर्दाखेरि सहयोग पाउने व्यक्तिहरूको कमी हुनेछ। त्यसको कारणले गर्दाखेरि आफूलाई एक्लोपनको महसुस हुनेछ। नकारात्मक विचारहरूले मस्तिष्कमा प्रश्रय पाउने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै ठुला ठुला खालका अवसरहरूले पछ्याउनेछन्। मान सम्मानमा वृद्धि हुने देखिन्छ भने विभिन्न खालका अवसरहरू अथवा विभिन्न खालका अवसरहरूको कारणले गर्दाखेरि तपाईलाई दीर्घकालीन रूपमा पनि फाइदा हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्न सकिने अवस्था पनि रहेको देखिन्छ भने दाजुभाइ, इष्टमित्र, आफन्तजन, पारिवारिक सदस्यहरूको कारणले गर्दाखेरि, उनीहरूको सहयोगको कारणले गर्दाखेरि अत्यन्तै सङ्कटपूर्ण अवस्थाबाट पार लाउन सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी प्रेम जीवन, अध्ययन अध्यापनको, पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने आजको दिनमा योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ आजको दिनमा भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको फल बताइसकिएको छ र राशिफलमा कतिपय राशिहरूमा नकारात्मक प्रभाव ग्रहहरूको भएको हुनाले गर्दाखेरि त्यस्ता नकारात्मक प्रभावहरूलाई पनि सकारात्मक कर्महरूद्वारा न्यूनीकरण गर्न सकिने भएको हुनाले जहिले पनि सकारात्मक चिन्तन र सकारात्मक कर्म गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यस्ता नकारात्मक फलबाट बच्न सकिनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।